चिनिया नयाँ वर्षलाई स्वागत गरौँ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
现场亲爱的朋友们，首先让我们用热烈的掌声欢迎王新参赞上台致辞。
सर्वप्रथम म चिनिया राजदूतावासका डिसिएम वाङ सिनज्यूलाई स्वागत मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
尊敬的博卡拉市长阿查里亚阁下，尊敬的中国西藏文化保护与发展协会王丽常女士，尊敬的博卡拉副市长普隆女士，尊敬的首席行政长官巴斯吉米尔先生，尊敬的尼泊尔各界朋友们，亲爱的华侨华人、中资机构和留学生代表们，大家好，Namaste。
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, चीन तिब्बती सांस्कृतिक संरक्षण तथा विकास सङ्घका आदरणीय कार्यकारी निर्देशक वाङ लीज्यू, पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङज्यू, पोखरा महानगरपालिकाका सिडिओ वासु गुरुङज्यू, नेपालका सबै क्षेत्रका प्रिय मित्रहरू, विदेशमा बसोबास गरिरहनुभएका चिनिया मित्रहरू, चिनिया संस्था र आदरणीय विद्यार्थी प्रतिनिधि सबैलाई नमस्कार।
欢迎大家参加2024年博卡拉中尼跨国新春文艺晚会。元春时风华，万象启新朝。值此中国新年即将来临之际，我们相聚在尼泊尔第二大城市、著名旅游胜地博卡拉，与大家共迎新春，共庆团圆。我谨代表陈松大使和中国驻尼泊尔使馆，向在座的各位朋友致以最诚挚的新春祝福。
सर्वप्रथम पोखरामा हुँदै गइरहेको 2024 चीन नेपाल अन्तर्राष्ट्रिय वसन्त महोत्सवमा सहभागी हुन आइदिनुभएका सम्पूर्णलाई धन्यवाद एवं हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। वसन्तको प्रारम्भमा सल्लाइरहेको हावाको वेगसँग सबै चिजहरूले नयाँ युगको सुरुवात गरिरहेको छ भने चिनिया नयाँ वर्ष पनि ढोकामा ढकढकाइरहेको छ। पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गर्न र पुनर्मिलनको यो अवसरमा हामी नेपालको दोस्रो ठूलो सहर र प्रसिद्ध पर्यटकीय स्थल पोखरामा भेला भएका छौँ। यस अवसरमा यहाँ उपस्थित सम्पूर्णमा नेपालका लागि चिनिया महामहिम राजदूत छन सोङज्यू र राजदूतावासको तर्फबाट चिनिया नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
各位朋友，在过去的一年里，在中尼两国领导人的亲自关心和引领下，中尼面向发展与繁荣的世代友好的战略合作伙伴关系不断取得新进展，各领域交流合作成果丰硕。去年9月，普拉昌达总理出席杭州亚运会开幕式并正式访华，同习近平主席、李强总理、赵乐际委员长会见会谈，就深化中尼传统友谊、扩大两国互利合作达成广泛共识，推动中尼命运共同体建设走深走实。
प्रिय मित्रहरू, गत वर्ष चीन र नेपालको नेताहरूको व्यक्तिगत प्रयास र सहकार्यले नेपाल चीनको विकास र समृद्धिको लागि चिरस्थायी मित्रताको रणनीतिक सहयोगात्मक साझेदारीलाई नयाँ प्रगतिका साथ निरन्तरता दिएको छ। परिणामस्वरूप विभिन्न क्षेत्रमा सहयोग आदान प्रदानको बाटोहरू खुलेका छन्। गत वर्षको सेप्टेम्बरमा नेपालको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले हाङजो एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भई चीनको औपचारिक भ्रमण गर्नुभएको थियो। भ्रमणका दौरान चीनका राष्ट्रपति सी जिनपिङज्यू, आदरणीय प्रधानमन्त्री ली छ्याङज्यू र अध्यक्ष चाओ युएचीज्यूसँग भेटघाट गरी चीन र नेपाल बीचको परम्परागत मित्रतालाई अझ प्रगाढ बनाउने विषयमा व्यापक सहमति भएको थियो। साथै दुई देशबीचको पारस्परिक लाभकारी सहयोगलाई विस्तार गर्न चीन र नेपालबीच साझा भविष्यको भएको समुदाय प्रवर्धन र सुदृढीकरण जोड दिने कुरामा पनि दुवै देशको एकताबद्ध पनि रहेको छ।
在过去的一年里，由中国政府优惠贷款支持，中国企业承建的博卡拉国际机场正式投入运营使用，木格林博卡拉公路升级改造项目进入快速推进阶段，首届中尼友谊龙舟赛、2023尼泊尔博卡拉国际山地越野赛等精彩纷呈的人文盛事，见证了两国人民的深厚情谊。在此，我谨向致力于中尼“一带一路”建设、传播中尼友好、推动中尼关系发展的朋友们表示衷心感谢。
गत वर्ष मात्र चीन सरकारको अग्राधिकार ऋण र चिनियाँ उद्यमबाट निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई औपचारिक रूपमा सञ्चालनमा ल्याइसकेको छ। यसका साथै मुग्लिन पोखरा सडक तथा पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। पहिले चीन नेपाल मैत्री ड्रागन बोट रेस र 2023 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड जस्ता अद्भुत सांस्कृतिक कार्यक्रमहरूले दुई राष्ट्रबीचको र जनताहरूबीच गहिरो मित्रता कायम गरेको छ। आज यस कार्यक्रमको अवसरमा म नेपाल र चीन बीचको बेल्ट एन्ड रोड निर्माण, नेपाल चीन मित्रता प्रगाढ बनाउन र नेपाल चीन सम्बन्धलाई प्रवर्धन गर्न प्रतिबद्ध मित्रहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
各位朋友，春节是中华文化中最古老、最重要的传统节日。2023年12月，联合国大会通过决议，将春节确定为法定假日，中国年升级为世界节。1月14日，普拉昌达总理出席中国春节招待会，拉开了尼泊尔中国新年系列庆祝活动的序章。今天，来自中国甘肃省甘南藏族自治州的藏族艺术家们将为大家带来一场来自雪域高原的视听盛宴。甘南藏族自治州位于藏汉文化的交汇带，是丝绸之路唐蕃古道的重要通道。希望各位嘉宾跟随艺术家们的精彩表演，充分领略中国自然之美、民族之美、人文之美。我们期待以中国新年系列庆祝活动为契机，让中华文化的和合之美绽放在尼泊尔，进一步促进中尼两国人民的人文交流和文明互鉴。
प्रिय मित्रहरू, बसन्त चाड चिनियाँ संस्कृतिको सबैभन्दा पुरानो र सबैभन्दा महत्त्वपूर्ण परम्परागत चाड हो। डिसेम्बर 2023मा संयुक्त राष्ट्र सङ्घका महासभाका बसन्त चाड अर्थात् चिनियाँ नयाँ वर्षलाई औपचारिक रूपमा बिदा दिने प्रस्ताव पारित गरेको थियो, जसले यस उत्सवलाई विश्वव्यापी उत्सवको रूपमा परिणत गरेको छ। जनवरी 14मा प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चिनियाँ नयाँ वर्षको स्वागत समारोहमा भाग लिएर नेपालमा पनि चिनियाँ नयाँ वर्षको श्रृङ्खला सुरुवात गर्नुभएको छ। मलाई आशा छ, कान्सु प्रान्तका कान्नान तिब्बती कलाकारहरूको प्रस्तुतिले केही क्षणलाई भए पनि तपाईँहरूलाई चिनियाँ हिउँ विभागको सैर गराउनेछ। तिब्बती स्वायत्त प्रान्त कान्नान तिब्बत र हान संस्कृतिको मिलनको बिन्दु हो। थाङ र तिब्बतको बीचमा अवस्थित यो भूमि प्राचीन सिल्क रोडको एक महत्त्वपूर्ण मार्ग पनि हो। म आशा गर्दछु, सबै अतिथिहरूले कलाकारहरूको अद्भुत प्रस्तुतिलाई मन पराइदिनुहुनेछ र चीनको प्राकृतिक सौन्दर्यता, संस्कृति र मानवताको पनि आभास पाउनुहुनेछ। साथसाथै चिनियाँ नयाँ वर्षको उत्सव श्रृङ्खलालाई हामीले नेपालमा चिनियाँ संस्कृतिको सौन्दर्य फर्किने अवसरको रूपमा लिएका छौँ र एक कदम अगाडि बढेर नेपाल र चीनको बीचको सम्बन्ध अझै प्रगाढ होस् भन्ने आशा व्यक्त गर्दछु।
各位朋友，百节年为首，让我们在万象更新中奋力向前，齐心协力谱写中尼相知相亲、互融互通新篇章，造福两国和两国人民。最后，祝大家在新的一年里如龙腾飞，事业兴旺，阖家幸福，吉祥如意。谢谢。
प्रिय मित्रहरू, आऔँ 100औँ वार्षिकोत्सवको पावन अवसरमा दुई देश र आफआफ्नो देशको नागरिकहरूको समृद्धिका लागि हामी बीच कायम सबै सम्बन्धहरूलाई नवीकरण गर्न अघि बढौँ र चीन र नेपाल बीचको आपसी समझदारी, एकीकरण र अन्तर्सम्बन्धको नयाँ अध्याय लेख्न मिलेर कडा मेहनत गरौँ। अन्त्यमा चिनियाँ नयाँ वर्ष 2024को उपलक्ष्यमा तपाईँहरू सबैको प्रगति, पारिवारिक सुख र समृद्धिको कामना गर्दछु। धन्यवाद।
Thank you. Happy Chinese New Year.
धन्यवाद।